योपालि दसैँमा हामीले भिन्दा भिन्दै टिका लगायो नि त। त्यो कारणले गर्दाखेरि के भयो यिनीहरूको कसो भयो भनेर होइन, हामी जस्तै सोभित दाइ हाम्रो केही पनि छैन। जस्तै अहिले पनि हामी जुन ठाउँमा छौँ, एउटा जुन फिल्मको टिजर रिलिजको बेलामा आएको थियौँ, सोभित दाइ र मैले सँगै स्टेजमा आएर हामी दुवैजना सँगैपल्ट
त्यो भन्दा नि दाइ सुरुको भिडियो हेर्नुपर्छ। तपाईँहरू आएर तपाईँले सबैसँग हात मिलाउनु भयो, सबैसँग गफ गर्नुभयो, तर जयकिसन दाईलाई इग्नोर गर्यो, के अरे सोभित दाईलाई इग्नोर गर्नुभयो किन?
मैले होइन नि, सोभित दाइ र म कहिले पनि हात मिलाउँदैनौँ नि, पहिले त्यही हो।
हजुर, होइन त्यही पनि यसो के छ कसो छ भनेर तपाईँहरूको कुराकानी त हुन्थ्यो नि, आज त त्यो पनि भएन नि त।
होइन, उसो र मेरो अर्कै भिन्दै सम्बन्ध छ क्या। जस्तै ऊ मेरो दाइ हो, तर उसलाई पनि म तँ भन्छु, उसले पनि मलाई तँ भन्छ होइन। हामी बच्चैदेखि एकअर्कालाई तँ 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 र म म नै हो होइन। तर हामी त हात मिलाउने, अँगालो मारेर हिँड्दै जाने होइन, त्यस्तो केही पनि हुँदैन दाइ र मेरो। तर यो अहिले जुन मार्केटमा आइरहेको छ नि, बस्नेत परिवार फुट्यो, सोभित बस्नेत र जयकिसन बस्नेतको दुश्मनी भयो, जे जे भन्छ नि त्यो केही पनि होइन। जस्तै अहिले पनि जुन हामी यो परिवर्तन फिल्मको टिजरको रिलिजमा आएको थियौँ, त्यहाँ पनि सोभित बस्नेत र जयकिसन बस्नेत सँगै स्टेजमा गएर हामी सँगै एकैचोटि बाइट दिएका थियौँ कि। र योभन्दा अगाडि पनि जुन यो हल्ला चलिरहेको थियो, एउटा प्रोग्राम, एउटा कमेडी प्रोग्राममा हामी दुईजना गेस्ट थियौँ, तर मैले लास्ट आवरमा आएर म आफैले क्यान्सल गरिदिएको हो।
हजुर हजुर।
त्यो भएपछि मान्छेलाई अझ शङ्का गर्ने ठाउँ भयो क्या, ए सोभित बस्नेत र जयकिसन बस्नेत साँच्चीकै यिनीहरूको दुश्मनी भयो कि?
जान्वीजीले इन्टरभ्यू दिँदाखेरि पनि पछिल्लो समय अलिकति असन्तुष्ट नै व्यक्त गरिराख्नु भएको थियो। जान्वीजीको पछिल्लो समयको एउटा पडकास्ट इन्टरभ्यूमा उहाँले अलिकति असन्तुष्टै बस्नेत परिवारमा उहाँको कुराबाट पनि अलिक खटपट भएको भन्ने कुरा थाहा हुन्छ। र दाइ अर्को कुरा, सबै दोष चाहिँ हाम्रो करिश्मा केसीले गर्दा बुहारी आइसकेपछिको दोष भनेर भनिरहेको हुन्छ, के हो दाइ खास कुरा?
यो के पनि होइन, यो कसैको के दोष होइन। जानुको कुरा नि पनि त्यो इन्टरभ्यू मैले पनि हेरेँ, पहिला त हेरेको थिइनँ, तर टिकटकमा एकदमै भाइरल भइरहेको रहेछ क्या।
हजुर
अनि त्यो फिल्मको रिभ्यू दिए जस्तै जानुको त्यो इन्टरभ्यू चाहिँ रिभ्यू आइरहेको रहेछ क्या। यो इन्टरभ्यू 1.5 घन्टाको थियो, पुरै हेरेँ होइन, एकदम हेर्दाखेरि 10 सेकेन्ड पनि स्किप गरिनँ, एकदम मजा लाग्यो यस्तो उस्तो भनेर के रहेछ त्यो इन्टरभ्यू, पुरा फिल्मको जस्तो रिभ्यू आउनु थाल्यो भनेपछि त्यसपछि मैले त्यो इन्टरभ्यू हेरेको थिएँ होइन। जानुले त्यहाँ केही पनि भनेको छैन, उसले न जानुले के भनेको छ, न मैले के भनेको छु, न सोभित दाइले के भनेको छ, हामीले के भनेको छ। जस्तै जानुले एउटा कस्तो राम्रो चिज बोलाएर छ क्या, मिडियाकर्मीले उसलाई जानुलाई पटक पटक सोधेर होइन के हो कसो खोतालिरहेको थियो नि त, हुन त मिडियाको त्यो गर्नु नै पर्छ, काम पनि त्यही हो होइन। तर जानुले कति मजाले एउटा डायलग भनेको छ कि मलाई कुनै फिल्ममा हाल्छु पनि होला, हामी के अरे घर जलाएर खरानीको व्यापार गर्ने मान्छे होइन भनेर के। त्यो चिज टिकटकमा यति भाइरल भइरहेको छ होइन। किनभने घरमा जस्तै खटपट भने त्यो फाइट पर्ने झगडा पर्ने केही पनि छैन। पहिलो कुरो दसैँमा सोभित दाइ अस्ट्रेलिया थियो होइन, अस्ट्रेलियामा थियो। योपालिको दसैँको टिका कहिले थियो? असोज 16 गते, 16 गते थियो। सोभित दाइ आउनु यहाँ काठमाडौँ आएर टिका लगाएको 18 गते हो।
हजुर
17 गते मेरो बर्थडे थियो, ए असोज 17 गते। मैले आफ्नो जन्मदिन पनि मनाइनँ। त्यो बेला मान्छेले कतिको याद गर्यो गरेन होइन, धेरै ठाउँमा भिडियो पनि आएको छ। 17 गते बेलुका म त्यो बेला भयङ्कर ठुलो बाढी पहिरो गइरहेको थिएँ नि त, बाढी पहिरोले पीडित भएको मान्छेहरूलाई उद्धार गर्न गइरहेको थियो।
हजुर
जसको साँच्ची एकजना हाम्रो यहीँ छ कृत्रिम तिवारी भन्ने, उसको घर नि उतै धादिङतिरै होइन, ऊ हामी सबै त्यहाँ धेरै मान्छे बाटोमा अलपत्र परिरहेको थियो नि त।
हजुर
अनि त्यसपछि हामी त्यो उद्धारतिर लागिरहेको थियौँ, त्यो धेरै ठाउँमा भिडियो पनि आइसकेको छ।
हजुर।
अनि त्यो भएपछि के भयो भने ल सोभित बस्नेतले भिन्दै टिका लगायो, जयकिशनले भिन्दै टिका लगायो भन्ने भयो।
त्यही त होइन दाइ, हरेक उसमा जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि उ गर्ने। अस्ति दाइहरू सौरा चितवन घुम्न जानुभयो, सोभित बस्नेतको परिवार मात्रै त्यहाँ, कहीँ कतै जयकिसनको परिवारलाई देख्न सकिएन। त्यस्तो हुँदाखेरि चाहिँ दाइ जहाँ हुँदा तपाईँहरू आफै भन्नुहोस् न, तपाईँहरू सुरुवातमा तपाईँहरू जहाँ हुँदा जे हुँदा नि बस्नेत परिवार सँगै हुने मान्छे, अनि पछिल्लो समय चाहिँ किन त्यस्तो भयो भन्ने कुरा त आइहाल्छ नि दाइ।
होइन त्यो होइन, जस्तै सौरा उहाँहरू घुम्न जानुभयो, उहाँहरू योपालि मात्रै सौरा घुम्न गएन नि त, योभन्दा अगाडि पनि धेरै ठाउँमा घुम्न जानुहुन्छ कि। तर के हो भने यिनीहरू सँगै किन भएन भन्ने त्यो मान्छेलाई सँगै गर्ने ठाउँ चाहिँ भयो। तर मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, सोभित बस्नेत भनेको होइन मेरो दाइ मात्र होइन क्या, हामी थानकोटमा जति पनि कलाकार छौँ नि सबको गुरुबाउ भने सोभित बस्नेत हो, चाहे कसैले मानो चाहे नमानोस् होइन। फिल्म इन्डस्ट्रीमा लगभग लगभग 25% थानकोटबाट छ क्या, चाहे हिरो हो चाहे हिरोइन हो चाहे होइन डाइरेक्टर, डान्स डाइरेक्टरदेखि होइन क्यामेराम्यानदेखि लिएर मेकअप म्यानदेखि लिएर जति पनि हुनुहुन्छ नि फिल्म लाइनमा सबै सोभित दाईको फलोवर चाहिँ आयो क्या। जस्तै सोभित दाई पहिला फिल्म लाइनमा आउनुभयो होइन, सोभित दाईको पछि पछि म आएँ र मेरो पछि पछि अरू आए होइन। त्यसरी यो हिसाबले गर्दा सोभित बस्नेत भनेको मेरो दाई मात्र होइन कि होइन, हामी थानकोटको जति पनि कलाकार छौँ सबको गुरुबाउ पनि हो क्या।
मेरो त दोहोरो नाता छ उसँग मेरो खटपट हुने चान्सै छैन क्या।
है छैन? त्यसो भए हाम्रो करिश्मा
पहिला एकचोटि बरु रमाइलो कुरा म भनिदिन्छु, सोभित दाइ र मेरो एकचोटि दुर्गा भन्ने फिल्म छ नि, रेखा थापा खेले, त्यो फिल्ममा झन्डै झन्डै हाम्रो पर्ला थियो।
भन्नु दाइ। हजुर, हाना हानै।
मैले चाहिँ हानाहानै पारेको थिएँ त्यहाँ, के हो नि होइन, एकजना मेरो साथी थियो दुर्गामा, त्यो चाहिँ प्रोडक्सन कन्ट्रोलर थियो, अहिले नयाँ हामी तिन भाइको प्रड्युसर।
ए हजुर
अनि उसको पैसामा खै के के गडबड भयो प्रोड्युसरमा, त्यो बेला प्रोड्युसर चाहिँ सुरज प्रधान दाई हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
अनि त्यो सुटिङ युनिटलाई नै कुट्ने भनेर म ग्याङ लिएर गएको थिएँ।
सोभित दाइलाई नि कुट्नलाई।
होइन सुटिङ दाईलाई त कहाँ कुटिन्छ, रमाइलो कुरा भन्दैछु क्या। अनि त्यहाँ गयो, त्यहाँ हामीले तोडफोड सुरु गरिदिइहाल्यौँ।
हजुर,
त्यहाँ लाइट बालाजु ल्याबमा सुटिङ थियो, त्यहाँ लाइटदेखि लिएर बसदेखि सब फुटाउनु थाल्यो हामीले, बाङ पनि फुटाउनु थाल्यो।
ए
सोभित दाई त डाइरेक्टर, अनि को आयो ग्याङ भन्दा जयकिसन ग्याङ आयो। सोभित दाई फेरि झन् सन्की छ क्या हामीभन्दा नि, यति त्यो लामो रड, त्यो रिफ्लेक्टर राख्ने रड हुन्छ नि, त्यो ल्याएर हामीलाई दिन थालिहाल्यो नि।
ए
मेरो बाइक त धुलो पिठो बनाइदिएको थियो।
ए
त्यो हुँदा पनि होइन, हामी सोभित दाई, मेरो सोभित दाई हो क्या, हामी उसँग म मात्रै होइन कि मेरो जति पनि ग्याङ छ नि सबैले उसलाई मान्छ क्या।
ए ओके। सोभित दाइ सबै डराउँछन् होइन मान्छे?
अब हामी मान्छौँ, डराउने भन्दा नि त्यो शब्द गलत हुन्छ, हामी हाम्रो रेस्पेक्ट त्यति छ क्या।
ए ओके ओके,
तर यहाँ के छ भने सोभित दाई, सोभित बस्नेत र जयकिसन बस्नेत फुटोस्, किनभने हाम्रो त्यो धेरै फिल्ममा हामी सँगै छौँ होइन। सोभित दाई र मेरो अन्तर्वार्ता नि सँगै अनि त्यो लाखौँ लाखले हेरेर हुन्छ, हामीले रमाइलो गरिदिएर हुन्छौँ होइन।
त्यही भने अनि
अनि कोही कोही मान्छे यिनीहरू फुटोस् भन्ने चाहने त धेरै हुन्छन्, जस्तो अहिले पनि मैले देखिरहेको हुन्छु होइन। म त सामाजिक सञ्जालको किरो हुँ, म एकदमै सामाजिक सञ्जालमा मेरो 24 घन्टा दिनमा हुन्छ भने होइन, 20 घन्टा म सामाजिक सञ्जालमै हुन्छु क्या।
हजुर हजुर,
म सुत्ने भनेको 3-4 घन्टा हो। अनि त्यहाँ हेर्छु क्या, मेरो इन्टरभ्यूमा होस् अथवा सोभित दाईकोमा होस् अथवा जानुईकोमा होस्, त्यहाँ होइन सबै त्यो फेक आइडीहरू कमेन्ट गर्न आइरहेको हुन्छ क्या। फेक आइडी नै एउटा कमेन्ट गर्छ, अर्को फेक आइडी आएर त्यहाँ अर्कोले जवाब। योपालि दसैँमा हामीले भिन्दा भिन्दा टिका लगायो नि त, त्यो कारणले गर्दाखेरि के भयो यिनीहरूको कसो भयो भनेर होइन। हामी जस्तै सोभित दाई हाम्रो केही पनि छैन, जस्तै अहिले पनि हामी जुन ठाउँमा छौँ, एउटा जुन फिल्मको टिजर रिलिजको बेलामा आएको थियौँ, सोभित दाई र मैले सँगै स्टेजमा आएर हामी दुवैजना सँगैपल्ट,
त्यो भन्दा नि दाइ सुरुको भिडियो हेर्नुपर्छ। तपाईँहरू आएर तपाईँले सबैसँग हात मिलाउनु भयो, सबैसँग गफ गर्नुभयो, तर जय किसन दाईलाई इग्नोर गर्यो, के अरे सोभित दाईलाई इग्नोर गर्नुभयो किन?
मैले होइन नि सोभित दाई र म कहिले पनि हात मिलाउँदैनौँ नि, पहिले त्यही हो
हजुर, होइन त्यही पनि यसो के छ कसो छ भनेर तपाईँहरूको कुराकानी त हुन्थ्यो नि, आज त त्यो पनि भएन नि त।
होइन। उसो र मेरो अर्कै भिन्दै सम्बन्ध छ क्या। जस्तै ऊ मेरो दाई हो, तर उसलाई पनि म तँ भन्छु, उसले पनि मलाई तँ भन्छ होइन। हामी बच्चैदेखि एकअर्कालाई तँ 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 र म म नै हो होइन। तर हामी त हात मिलाउने, अँगालो मारेर हिँड्दै जाने होइन, त्यस्तो केही पनि हुँदैन दाइ र मेरो। तर यो अहिले जुन मार्केटमा आइरहेको छ नि, बस्नेत परिवार फुट्यो, सोभित बस्नेत र जयकिसन बस्नेतको दुश्मनी भयो, जे जे भन्छ नि त्यो केही पनि होइन। जस्तै अहिले पनि जुन हामी यो परिवर्तन फिल्मको टिजरको रिलिजमा आएको थियौँ, त्यहाँ पनि सोभित बस्नेत र जयकिसन बस्नेत सँगै स्टेजमा गएर हामी सँगै एकैचोटि बाइट दिएका थियौँ कि। र योभन्दा अगाडि पनि जुन यो हल्ला चलिरहेको थियो, एउटा प्रोग्राम, एउटा कमेडी प्रोग्राममा हामी दुईजना गेस्ट थियौँ, तर मैले लास्ट आवरमा आएर म आफैले क्यान्सल गरिदिएको हो।
हजुर हजुर हजुर।
त्यो भएपछि मान्छेलाई अझ सँगार्ने ठाउँ भयो क्या। ए सोभित बस्नेत र जयकिसन बस्नेत।